दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका इनेप्लिज.कममा हाम्रा समस्त दर्शकहरूलाई पुनः हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि हामी साप्ताहिक कार्यक्रम अध्यागमन र यसको सेरोफेरोमा रही तपाईँहरूसँग आधा घन्टा रहनेछौँ र डिसी महानगर क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएकी दाहाल एन्ड एसोसिएट्स की अधिवक्ता बन्दिता शर्मा दाहालसँग हामी यसै सेरोफेरोमा केही जानकारी, तपाईँका जिज्ञासाहरू लिनेछौँ। सबैभन्दा पहिले बन्दिताजी, यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार दाइ, नमस्कार समस्त दर्शकवृन्दहरूमा। हाम्रो यो हरेक साप्ताहिक रूपमा कार्यक्रम हामीले सञ्चालन गर्दै आएको करिब झन्डै एक वर्ष भइसकेको छ। दाहाल एन्ड एसोसिएट्स र इनेप्लिजको तर्फबाट हामी जहिले पनि कार्यक्रमको सुरुमा एउटा यहाँहरूलाई विशेष एउटा जानकारी भनौँ दिन के चाहन्छौँ भने हाम्रो उद्देश्य यो कार्यक्रम सञ्चालन गर्ने जेनरल पब्लिकलाई एउटा जानकारीमूलक कार्यक्रम हो। यसलाई लिगल एडभाइस नसोच्नु होला, किनभने हामीले चाहिँ कानुनी स्पेसली इमिग्रेसन सम्बन्धी कुनै पनि अपडेटलाई सरल भाषामा र समस्त दर्शकवृन्दलाई कसरी पुर्याउन सकिन्छ भन्ने उद्देश्यले हामी ल्याएका हौँ। तपाईँहरूलाई आफूलाई आफ्नो विशेष कुनै पनि कुराहरू सोध्नु छ अथवा आफ्नो केसको बारेमा सोध्नु छ भने तपाईँहरूले कुनै पनि इमिग्रेसन लयरसँग डिटेल कुरा गर्न सक्नुहुन्छ। तर यो चाहिँ हामीले समस्त दर्शकहरूको लागि जानकारीमूलक कार्यक्रम ल्याएका हौँ। हेर्नुहोला, धेरै प्रश्न सोध्नुहोला र हामी चाहिँ प्रश्नको उत्तर दिने प्रयास गर्छौँ। Thank you.
दर्शक महानुभावहरू, हामी अघि नै हामीले भन्यौँ आधा घन्टा अर्थात् 30 मिनटसम्म हामी तपाईँहरूको साथ रहनेछौँ। र बन्देजी, अब नयाँ ताजा खबरहरू त्यस्तो दर्शकहरूलाई केही छ त? अब छैन, छ भने अथवा छैन भने पनि कुनै एकपल्ट कुनै संक्षेपमा कुरा भन्न सकिन्छ, नभए हामी केही जिज्ञासाबाट सुरु गर्छौँ बन्देजी।
अहिले फ्यु अपडेट्समा चाहिँ युएससिआइएसले कतिवटा फर्महरू चाहिँ नयाँ फर्म निकालेको छ, जस्तो कि अब जुन 864 भन्ने जुन फर्म हुन्थ्यो फाइनेन्सियल डकुमेन्टको र ग्रिन कार्डकै एप्लिकेसनको पनि एउटा नयाँ फर्म निकालेको छ 485को पनि। एउटा कुरा चाहिँ के जानकारी जहिले पनि गर्नुपर्छ भने तपाईँहरूले यदि आफै कुनै पनि फर्म एप्लिकेसन राख्दै हुनुहुन्छ भने जहिले पनि जुन दिन पठाउँदै हुनुहुन्छ युएससिआइएसको वेबसाइटमा गएर त्यो फर्म भ्यालिड छ कि छैन हेर्नु। अर्को कुरा युएससिआइएसले पैसा शुल्क जुन लिन्छ, शुल्क बढाएको छ कि छैन हेर्नु र एड्रेस कहाँ पठाउने भन्ने कुरा हेर्नु, किनभने त्यो तिनवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले कहिलेकाहीँ अपडेटेड र आउटडेटेड फर्म तपाईँहरूले पठाउनु भयो, पुरानो फर्म पठाउनु भयो भने चाहिँ त्यो फर्म तपाईँहरूको रिजेक्ट भएर केस डिले हुनसक्छ। सो त्यो चाहिँ एउटा सुरुवातमा म त्यो भन्न चाहन्छु। Thank you.
हजुर भन्दा चाहिँ अर्को एउटा अब हामी जिज्ञासाबाट शुभारम्भ गरौँ। अब जिज्ञासाहरू आउन सक्छ। बन्देजी, एउटा जिज्ञासा छ, ग्रिन कार्डवालाले, ग्रिन कार्ड जो भए तापनि ग्रिन कार्ड मेरो छ र मैले मेरो दिदी बहिनी र आमा बुवालाई चाहिँ निवेदन दिन सक्छु कि सक्दिनँ, यस विषयमा अलिकति जानकारी गराइदिनु हुन्न भनेर अनुरोध गर्नुभएको छ। ग्रिन कार्ड छ, मैले दिदीबहिनी वा बुवा आमालाई सँगसँगै रूपमा चाहिँ मैले निवेदन दिन मिल्छ कि मिल्दैन, अर्थात् पिटिसन फाइल गर्न मिल्छ कि मिल्दैन भनेर जिज्ञासा राख्नुपर्छ।
सो यो प्रश्नमा चाहिँ के छ भने जस्तो फ्यामिली बेस्ड इमिग्रेसनमा सर्टन युएस सिटिजनले र ग्रिन कार्ड होल्डरले पेटिसन फाइल गर्न मिल्छ। ग्रिन कार्ड होल्डरले फाइल गर्न मिल्ने चाहिँ श्रीमान अथवा श्रीमती र बच्चा बच्ची, बच्चा बच्ची पनि अविवाहित बच्चा बच्चीलाई मात्र होइन। उनीहरूको ग्रिन कार्ड होल्डरको चाहिँ बच्चा बच्चीलाई पनि दुईटा क्याटेगोरीमा राखेको छ। 21 वर्षभन्दा मुनिको बच्चा बच्चीको चाहिँ प्रोसेस छिटो हुन्छ, 21 वर्षभन्दा ठुलो बच्चा बच्चीहरूको प्रोसेस लामो हुन्छ, तर पनि उनीहरूले बच्चा बच्चीलाई उहाँहरूले गर्न पाउनुहुन्छ, तर अविवाहित बच्चा बच्ची। त्यो बाहेक अरूलाई ग्रिन कार्ड होल्डरले पेटिसन फाइल गर्न पाउनुहुन्न। तर तपाईँले बोलाउनको लागि, टुरिस्ट भिजामा बोलाउनको लागि ट्राई डेफिनेटली गर्न पाउनुहुन्छ। ग्रिन कार्ड होल्डरले आफ्नो बुवा आमालाई अमेरिकामा ल्याएर घुमाउनको लागि र आफ्नो दिदीबहिनीहरूको लागि पनि टुरिस्ट भिजामा बोलाएर फर्काउनको लागि अटेम्प्ट गर्न पाउनुहुन्छ। अप्रुभ हुन्छ कि हुँदैन टुरिस्ट भिजाको प्रोसेस फेरि त्यो अर्को छँदैछ, हामी त्यसमा फेरि विस्तारमा कुरा गर्छौँ। धन्यवाद।
हजुर भन्दै अर्को एउटा जिज्ञासा हामीसँग यस्तो छ, ग्रिन कार्डवाला होइन, ग्रिन कार्डवाला हुँ र ग्रिन कार्डवालाले H-1B र होइन स्पाउस श्रीमान अथवा श्रीमतीलाई पनि यो पिटिसन फाइल अथवा अर्थात् यो निवेदन दिन मिल्छ कि मिल्दैन भनेर जिज्ञासा राख्नुभयो।
सो यसमा चाहिँ कस्तो भने
ग्रिन कार्डवालाले H-1B र होइन स्पाउस श्रीमान अथवा श्रीमतीलाई बोलाउनु मिल्छ कि मिल्दैन भनेर पनि अथवा पिटिसन फाइल त जुन हामीले भन्यौँ नि, निवेदन दिन मिल्छ कि मिल्दैन भनेर जिज्ञासा
हजुर, त्यसमा यस्तो छ, तपाईँको चाहिँ यदि श्रीमानको ग्रिन कार्ड छ भने र तपाईँले चाहिँ दुईटामा सोचिरहनु भएको छ, म इम्प्लोयरको H1को पेटिसनमा जाउँ अथवा श्रीमानले चाहिँ ग्रिन कार्ड दिएर श्रीमानको थ्रुबाट जाउँ भनेर सोचिरहनु भएको छ भने मल्टिपल एप्लिकेसन फाइल गर्न मिल्छ, तर दुइटै एप्लिकेसनको प्रोज र कन्स के के छ भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ के भने जेनरली अहिले एउटा खालि ग्रिन कार्ड होल्डर स्पाउसले पेटिसन गर्दाखेरि कुनै कुनै समयमा चाहिँ भिजा करेन्ट नभएको भएर I-130 मात्रै फाइल गरेर 485 यदि तपाईँले फाइल गर्न पाउनुहुन्न भने चाहिँ H1मा जानु मेक सेन्स गर्छ। जस्तो अहिलेको महिनाहरू लास्टलाई किन अलमोस्ट इयरदेखि चाहिँ ग्रिन कार्ड होल्डरको पनि पेटिसन करेन्ट भएको भएर तपाईँ यदि अमेरिकामा हुनुहुन्छ, तपाईँ लिगल्ली अमेरिकामा हुनुहुन्छ, अमेरिका आएको तपाईँको चाहिँ 60 दिनभन्दा बढी भइसकेको छ भने तपाईँले एकैचोटि नै कन्करेन्टली I-130 र 485 फाइल गर्दाखेरि अब त्यो एउटा प्रोसेस हुन्छ। H1 पनि डेफिनेटली तपाईँले फाइल गर्न सक्नुहुन्छ, किनभने कहिलेकाहीँ मेरो स्पाउसल ग्रिन कार्डमा कुनै इस्यु आयो भने भनेर मल्टिपल एप्लिकेसन फाइल गर्न पाउनुहुन्छ। तर दुइटैको प्रोज एन्ड कन्स, दुइटैमा कस्टदेखि लिएर हरेक फ्याक्टर्स एकचोटि विचार गर्नुपर्ने हुन्छ। Thank you.
भन्दा चाहिँ अबको हामीसँग जिज्ञासा आउने क्रममा छ र भन्दा चाहिँ यो हामीले एउटा बारम्बार आएको प्रश्न छ नि, प्राय यो कोरोना महामारीको कारणले गर्दाखेरि एउटा जिज्ञासा के छ भने मेरो आमा नेपाल गएको 1.5 वर्ष भयो, महामारीले गर्दाखेरि आउन सकेन, खोप लगाउने प्रतीक्षामा हुनुहुन्छ। यस्तो अवस्थामा मलाई अध्यागमन विभागले फेरि केरकार गर्ने या के के गर्ने सम्भावना हुन्छ कि हुँदैन, त्यसैले म के नेपाल स्थित होइन अमेरिकी राजदूतावासमा गएर सम्पर्क गर्नुपर्छ कि पर्दैन, कृपया झर्को नमानिकन बताइदिनु होला भनेर जिज्ञासा राख्नुभएको छ।
सो यसमा चाहिँ दुईटा के छ भने पहिलो कुरा ग्रिन कार्ड होल्डरको ग्रिन कार्ड चाहिँ भनौँ न एक्सपायर हुनसक्छ र ग्रिन कार्ड जजले लिन सक्ने हुन्छ, तर तपाईँको चाहिँ स्ट्याटस चाहिँ रहिरहन्छ अनि त्यसलाई अन्त जजले नलिएसम्म। खालि कुनै कुनै बेलामा तपाईँले चाहिँ लामो समयसम्म बाहिर बसेको अवस्थामा चाहिँ तपाईँले अब्यान्डन गरेको हो कि भन्ने पर्न सक्छ। अब्यान्डन भनेको किन ग्रिन कार्डवालाहरूको रिक्वायरमेन्ट मैले जहिले पनि भन्ने गरेको छु, 6 महिनाभन्दा बाहिर बस्ने बित्तिकै किन उता बाहिर बसेको, यहाँ फ्यामिली मेम्बर्सहरू छ कि छैन, त्यो कुराहरूमा चाहिँ अलिकति खसाउनु पर्ने हुन्छ होइन। सो अहिले चाहिँ यो कोरोनाको टाइममा कोभिडले गर्दा, पेन्डेमिकले गर्दा धेरैजना बाहिर हुनुहुन्छ, उहाँहरूले चाहिँ फर्केर आउन सक्दाखेरि डेफिनेटली एक्सप्लेनेसन दिन सक्नुहुन्छ यो यो रिजनले किन एम्बेसी बन्द भएको सबै। तर कतिपय एयरलाइन्सहरूले एक वर्षभन्दा बढी बाहिर बसेको मान्छेहरूलाई एयरलाइन्समै चढ्न दिएको छैन र ग्रिन कार्ड होल्डरहरूलाई पनि तिम्रो चाहिँ अब्यान्डन भइसक्यो भनेर आउनै दिएको छैन। त्यस्तो अवस्थाहरूमा चाहिँ एम्बेसीसँग रिटर्निङ रेजिडेन्ट भिजाको लागि ट्राई गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ एउटा एयरलाइन्सले नभएर अर्को एयरलाइन्समा चढेर मान्छेहरू आएर यहाँ एक्सप्लेनेसन दिएको पनि मैले सुनेको छु होइन। तर अब बुवा आमाको केसमा चाहिँ तपाईँले रिटर्निङ रेजिडेन्ट भिजाको लागि एम्बेसीसँग एकचोटि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
हजुर, भन्दै चाहिँ अर्को एउटा जिज्ञासा यहाँ हामीसँग आएको छ, पढ्दैछु। कल्पना पाण्डेजीले सोध्नुभयो, I am a US citizen and I apply my brothers 11 years ago. When I apply, they didn't have kids that time. Now they have kids. How can I update they have kids?
So तपाईँले दुईटा बाटोबाट गर्न सक्नुहुन्छ। अहिले तपाईँको केस चाहिँ युएससिआइएसमा छ। युएससिआइएसबाट केस यदि अप्रुभ भएर नेसनल भिजा सेन्टरमा उनीहरूले पठाइसक्यो भने तपाईँले युएससिआइएसलाई पनि एउटा चिठी पठाएर बच्चाहरूको बर्थ सर्टिफिकेट पठाइदिन सक्नुहुन्छ र नेसनल भिजा सेन्टरलाई पनि पठाउन सक्नुहुन्छ। जेनरली के हुन्छ भने अहिले 2006को केसहरू भइरहेछ सिब्लिङ पेटिसनको, र तपाईँको चाहिँ आफ्नो केस हुनुभन्दा अराउन्ड 6 महिनादेखि एक वर्ष जति अगाडि तपाईँलाई चाहिँ नेसनल भिजा सेन्टरबाट एउटा इमेल आउँछ। त्यो इमेलमा चाहिँ केस नम्बरहरू सबै आएर तपाईँलाई चाहिँ अपडेट गर इन्फर्मेसन भन्छ।
अपडेट गर्ने क्रममा तपाईँले चाहिँ बच्चा बच्चीहरूको बर्थ सर्टिफिकेट भनौँ न, तपाईँको दाजुभाइ दिदीबहिनीको त्यो बेलामा बिहा भएको थिएन भने पनि म्यारिज सर्टिफिकेटहरू पनि अपलोड गरेर नेसनल भिजा सेन्टरलाई change in personal status भनेर पठाउन सक्नुहुन्छ। उनीहरूले त्यो चाहिँ अपलोड गरेर उनीहरूले लिन्छ। Thank you.
हजुर बन्देजी, अर्को एउटा यो पनि एउटा आम जिज्ञासा रह्यो। मैले नेपालबाट कसैलाई सौजन्यता होइन प्रायोजन गरी ल्याएँ, यहाँ प्रायोजन गरेको पछि होइन स्थायी आवासीय पत्र पाएपछि अलिकति मान्छे देब्रेको जस्तो भनेको त्यो कुराहरू मिलेन होला। यस्तो अवस्थामा ती व्यक्तिलाई होइन मैले खारेज गर्न, उनको पाएको ग्रिन कार्ड अर्थात् स्थायी आवासीय पत्रलाई खारेज गर्न कुनै उपाय हुन सक्छ सक्दैन भनेर अलिकति पारिवारिक जटिलता जस्तो देखियो। यो सुन्नु
यो क्वेसन चाहिँ कस्तो भने सरी टु here, अब यो क्वेसन हाम्रो किन हाम्रो एज एन इमिग्रेसन अटर्नी हामीले मान्छेलाई इमिग्रेसनको स्थायी स्ट्याटस दिने काम गर्छौँ, तर पनि कतिपय अवस्थामा मलाई पनि थाहा छ, किनभने भनौँ न परिवारमा स्पेसली म्यारिज बेस्डमा चाहिँ मान्छेलाई ल्याइसकेपछि कतिपय कम्प्लिकेसन भएको र म्यारिज नै सर्टेन समयसम्म नचलेर छोडेर गएर अझ ग्रिन कार्ड आउने बित्तिकै छोडेर गएको पनि अनुभव मलाई छ होइन।
हजुर
जेनरली त्यसलाई वाच गर्नको लागि चाहिँ युएससिआइएसले के गरेको छ भन्दाखेरि दुईटा कम्पोनेन्ट राखेको छ। एउटा कम्पोनेन्ट चाहिँ के भने less than 2 years of marriage यदि छ भने उनीहरूले चाहिँ के गरेको छ भने 2 इयर्स पुगेपछि सँगै बसेर दुईजनाले इन्टरभ्यू दिन लाउने प्रोसेस निकालेको छ। त्यो प्रोसेस भएपछि चाहिँ कस्तो भने त्यो बेलामा चाहिँ दुवैजनाले 751 भन्ने एउटा फर्म हुन्छ, अझै पनि म्यारिज चलिरहेछ भन्ने कुरा, तर 2 वर्षभन्दा बढी भइसक्यो र जो व्यक्तिले पाउनुपर्ने 10 वर्षको ग्रिन कार्ड पाइसक्नु भयो भने चाहिँ त्यो अन्डु गर्न मिल्दैन, किनभने मान्छेको अब कतिपय रिजनले रिलेसनसिप नचल्न सक्छ। खालि ग्रिन कार्ड जान सक्ने भनेको चाहिँ यदि कस्तो अवस्थामा भन्दाखेरि फ्रड, भ्यालिड म्यारिज नभएर फ्रड गरेको आधारमा चाहिँ जान सक्ने हुन्छ। त फ्रड 2 वर्ष भन्ने म्यारिज चलिसकेपछि त फ्रड गरेको भन्ने कुराहरू लाइकली then not कम हुनसक्छ। त्यही भएर धन्यवाद।
हजुर भन्दै चाहिँ अर्को एउटा जिज्ञासा आएको छ, दिपेन्द्र शाक्यले सोध्नु हो, I have a question, मेरो केस कोर्टमा छ तर I have 7-year-old son in Nepal and I wanna call him over here, how can I do that? पहिलाको लयरले बोलाउनु मिल्छ भनेको थिए, जस्ट लेटर चाहिन्छ भनेको थियो, कसरी हुन्छ, प्लिज हेल्प भनेर सोध्नु।
अब तपाईँ रिप्रेजेन्टेड हुनुहुन्छ भने त डेफिनेटली तपाईँलाई कुन प्रोसेसबाट हो, ह्युमेनिटेरियन ग्राउन्डको एस्पेक्ट होला, तपाईँले आफ्नो लयर जुन हुनुहुन्छ उहाँसँगै तपाईँले डिटेलमा सोध्न सक्नुहुन्छ। किनभने इभन असाइलीहरूको केसमा पनि कुनै कुनै अवस्थामा ह्युमेनिटेरियन ग्राउन्डमा यदि कसैलाई नेपालमा प्रब्लम परिरहेछ भने एक्सप्लोर गर्न सक्ने र आफ्नो केस एक्सपेडाइट गर्न सक्ने ग्राउन्ड हुन्छ। यो चाहिँ जेनरल होइन, सबैजनाको हुँदैन, कुनै कुनै अवस्थामा हुनसक्छ। धन्यवाद।
हजुर भन्दै चाहिँ अर्को हुन त यहाँ हेरिरहनु भएको छ, म हेर्दैछु, रियल हिरोले पनि सबैलाई नमस्कार भन्नुभयो, सुबोध ठाकुरजीले, विश्वज्ञजी सिगदेलजीले, कल्पनाजीले अघि भनिहाल्नुभयो, नमस्कार भन्नुभएको छ। यहाँ रियल हिरो दाइ दाइ दिदीलाई नमस्कार भन्नुभयो होइन, टेला विष्ट भन्नुभयो। यहाँ नौपटक विश्व कृतिमान धारी हाम्रो उज्जवल भाइले नमस्कार, भेरी गुड इन्फर्मेसन भनिरहनु भएको छ।
नमस्कार उज्जवलजी, अनि वीरेश भाइ पनि रियल हिरो, हाम्रो वीरेश भाइलाई पनि नमस्कार। सबैजना हेरिरहनु भएको दर्शकवृन्दहरूलाई नमस्कार र धेरै धन्यवाद।
अर्को एउटा जिज्ञासा आयो, समर यादवजीले लेख्नुहुन्छ, युएस सिटिजनले नेपालमा प्रोपर्टी बाई गर्न सक्छ कि सक्दैन, प्लिज भनिदिनु।
नमस्कार, कसले सोध्नु भएको हजुर यो प्रश्न चाहिँ?
समर, नामै समर यादवजी।
समरजी नमस्कार। म चाहिँ मेरो प्र्याक्टिस चाहिँ मलाई अब जेनरल इन्फर्मेसन छ लिमिटेसन अफ प्रपर्टी सबै कुराहरूको नेपालमा गर्ने पक्षमा, तर मेरो एक्सपर्टिज भनौँ, मैले धेरै काम गर्ने चाहिँ अमेरिकाको अध्यागमन विषय भएको भएर त्यो मेरो दक्षताको विषय होइन। तर मसँग नेपालमा काम गर्ने मेरो सर्टेन ग्रुप एउटा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म मेबी कुनै बेलामा यो प्रोग्राममा पनि उहाँहरूलाई पनि ल्याउने प्रयास गर्छु। नेपालमा चाहिँ अब as an NRN certain limitation भनौँ न, काठमाडौँभित्र सर्टेन अमाउन्ट, बाहिर सर्टेन अमाउन्ट किन्न सक्ने छ, तर because त्यो मेरो एरिया अफ एक्सपर्टिज भएको भएर मलाई यसमा मभन्दा अरू जानकार मान्छेहरूलाई नै ल्याएर म फेरि यो विषयमा छलफल गरौँला। हजुर धन्यवाद।
हजुर भन्दै चाहिँ अर्को एउटा जिज्ञासा छ, लक्ष्मी रिमाल पौडेलजीले सोध्नुभयो, नमस्कार दिदीमा युएस सिटिजन हो होइन? नमस्कार दिदी, म युएस सिटिजन हो, मैले बुवा मुवाको ग्रिन कार्ड एप्लाई गरेको छु, अनि मेरो भाइ 18 इयर्स एन्ड 6 80 भन्छ 18 इयर र 6 सँगै आउन मिल्छ कि नै भनेर सोध्नुभयो। भनेपछि बुवा आमालाई बुझ्नुभयो नि त?
मैले क्वेसन बुझेँ दाइ, मैले बुझेँ। सो कस्तो भने बुवा आमालाई तपाईँले फाइल गर्दाखेरि as a parent of citizen file गर्नुभयो, जहिले पनि as a sibling of citizen file गर्दाखेरि चाहिँ उहाँहरूको बच्चा बच्ची पनि त्यो एप्लिकेसनमा इन्क्लुडेड हुन्छ र आउन मिल्छ।
बुझिहाल्नु। हजुर हजुर
तर as a parent of citizen गर्दाखेरि चाहिँ पेरेन्टको बच्चा बच्ची चाहिँ त्यसमा इन्क्लुडेड भएर आउन मिल्दैन, उहाँहरूको लागि भिन्दै फाइल गर्न मिल्छ।
हजुर
अब तपाईँले आफ्नो सिब्लिङलाई गर्नुभयो भने त 13-14 वर्ष लाग्छ। तपाईँको पेरेन्ट्स आइसक्नु भएपछि वान अफ the parents अमेरिकामा आएर उहाँको ग्रिन कार्ड भएर उहाँले फाइल गर्नुभयो भने तपाईँको भाइ अझै अन्डर 21 हुन्छ, डिपेन्डिङ अन तपाईँले कहिले फाइल गर्नुभएको हो। सो उहाँ अझै 21 भइसक्नु भएपछि बुवा आमाले फाइल गर्दाखेरि चाहिँ त्यो केस चाहिँ 2 वर्षभित्रमा भाइ फेरि आउन मिल्ने हुन्छ। सो त्यो टाइम लाइन एकदमैसँग विचार गर्नु, किनभने तपाईँहरूको जस्तो केसमा चाहिँ रिक्वेस्ट फर एभिडेन्सको लागि टाइम छैन, फर्काउनको लागि अरू कुरा गर्नहरूको लागि टाइम छैन, होइन? एकदमै टाइम ब्यालेन्स गरेर छिटो छिटो गर्न पर्ने हुन्छ। धन्यवाद।
हजुर। भन्दा चाहिँ अर्को एउटा जिज्ञासा छ यहाँ, खुसी खबर, लोकबन्धु शर्माजीले पनि भेरी नाइस I'm watching भन्नुभयो।
Thank you हजुर।
लोकबन्धुजीलाई पनि नमस्ते, कहाँबाट गर्नुभएको हो? भरतराज पोखरेलजीले नमस्कार भन्नुभयो। रियल हिरो, नाम चाहिँ रियल हिरो छ, वास्तविक नायकले के सोध्नुभयो भने युएससिआइएसको एफिडेभिट सपोर्ट डकुमेन्ट कसरी निकाल्न सकिन्छ भनेर सोध्नु।
नमस्कार भरत। एफिडेभिट अफ सपोर्ट चाहिँ फर्म हुन्छ एउटा, त्यो चाहिँ 864 भन्ने फर्म हो, होइन? अनि त्यो फर्म चाहिँ युएससिआइएसको वेबसाइटबाटै निकाल्न सकिन्छ। अनि त्यो फर्म चाहिँ कस्तो छ भन्दाखेरि विभिन्न व्यक्तिहरूले, जस्तो अब सर्टन व्यक्तिले गर्दाखेरि, मेन पेटिसनरले गर्दाखेरि 864 भन्ने हुन्छ, अथवा जोइन्ट स्पोन्सर गर्दाखेरि सर्टन अर्को फर्महरू हुन्छ, फ्यामिलीमा कन्ट्र्याक्ट गर्दा फरक फरक हुन्छ। तपाईँलाई कुन चाहिएको हो त्यसमा इन्स्ट्रक्सनहरू हुन्छ, युएससिआइएसको वेबसाइटबाट निकाल्न सकिन्छ। Thank you.
हजुर बन्देजी नमस्कार। यहाँ सदैव हाम्रो कार्यक्रम सधैँ नियमित एक वर्षदेखि हेरिरहनु हुने हेटौडाकी राधिका श्रेष्ठजीले पनि नमस्कार लाइकको लाइक गरिरहनु भएको छ।
नमस्कार राधिकाजी, धन्यवाद।
राधिका हजुर। अर्को एउटा जिज्ञासा छ, अब फटाफट बन्दिया चाहिँ जिज्ञासाहरू आउनु थाले, म पढ्छु है त।
हजुर,
तासी डोलकरले लेख्नुहुन्छ, सिब्लिङ पिटिसनको लागि हुन्छ सिब्लिङ पिटिसनको लेदे यादी हुन्छ यहाँ उहाँले त्यो हामीले ऊ चाहिँ गल्ती गर्नु होला, टङ्कन भन्छ नि टाइप चाहिँ। सिब्लिङ पिटिसनको लागि यदि मेरो एकजना सिब्लिङ फ्रान्समा पर्मानेन्ट रेजिडेन्ट हो, जुन मैले यहाँ युएसबाट अरू आरो नेपालमा भएको जस्तै फाइल गर्न सक्छ भनेर सोध्नुभयो।
डेफिनेटली सकिन्छ। तपाईँले चाहिँ सिब्लिङ पेटिसनको दुईटा स्टेप हुन्छ। पहिला फाइल गर्दाखेरि रिलेसनसिप प्रुभ गर्ने काम गर्ने हो, तपाईँले त्यो गर्नुहुन्छ।
हजुर हजुर
दोस्रो चाहिँ एनभिसीले इन्टरभ्यू लिने बेलामा त्यो पर्टिकुलर कन्ट्रीमा त्यो मान्छेको चाहिँ के स्ट्याटस छ भन्ने बुझ्नको लागि डकुमेन्ट्सहरू माग्छ। सो त्यो तपाईँले त्यो बेलामा उहाँको चाहिँ तपाईँले यतिसम्म कि अहिले तपाईँहरूको सिब्लिङ अब नेपालमै कतिजना बसिरहनु भएको छ, अब किन 14 वर्ष भने त लामो टाइम हो, त्यही क्रममा चाहिँ अस्ट्रेलियाको सिटिजनसिप लिनुभयो भने पनि तपाईँले चेन्ज अफ इन्टरभ्यू लोकेसन पनि गर्न मिल्छ।
हजुर
उनीहरूलाई चाहिँ प्रुफ दिनुपर्ने हुन्छ यो कन्ट्रीमा चाहिँ यो आधारले बसिरहेको छ भनेर। Thank you.
हजुर। सीता अधिकारी भट्टजीले लेख्नुभयो, नमस्ते, me and my husband apply N-400 form and we have the biometric appointment March 25th, 2020. When we are there, that office is closed and we get email after 2 days. They said all the appointments were rescheduled. We are still waiting. They didn't send the reschedule. Can we renew the green card while we file in N-400 भनेर सोध्नुभयो।
दाइ मलाई टाइम एकचोटि भन्नु त, पहिला उहाँको कहिले कहिले कुन दिनमा इन्टरभ्यू उसको लागि जानुभएको थियो भन्नुभयो, मैले त्यो टाइम मिस गरेँ।
मार्च 24मा, मार्च 24 2020मा, मार्च 25मा।
सो तपाईँको चाहिँ अब अहिले तपाईँको एप्लिकेसन चाहिँ थ्रु नै छ, होइन? उनीहरूले फिङ्गर प्रिन्टिङको नोटिस नपाठाए पनि कतिजनाको लागि रिस्केड्युल गरेको छ।
तपाईँहरूले अब ग्रिन कार्ड तपाईँको एक्सपायर हुन लागिसक्यो भने पनि कस्तो हुन्छ भने रिन्यू गर्नुभन्दा तपाईँको यो पर्टिकुलर पेटिसन छ भने चाहिँ तपाईँले यदि तपाईँहरू ट्राभल गर्न यताउता पर्छ भने चाहिँ युएससिआइएसमा कन्ट्याक्ट गरेर युएससिआइएसलाई स्ट्याम्प लाउन पनि सक्नुहुन्छ। तपाईँले आफ्नो पासपोर्टमा स्ट्याम्प पनि लगाइदिन्छ, त्यो पनि बुझ्नु। तर तपाईँहरूलाई अब जबको लागि केही कुराको लागि जरुरी छ भने रिन्यू गर्नु, लाइक अप्सन एक्सप्लोर गर्नुपर्छ। तपाईँको केसमा चाहिँ मेबी तपाईँहरूले कन्सल्टेसन एकचोटि लिन पर्ने हुन्छ होला, look at the timeline, तपाईँहरूको अर्जेन्सी, ट्राभल प्लान, सबै कुराहरू हेरेर। धन्यवाद।
हजुर, पुनम गौतमजीले नमस्कार, I'm watching भनेर दिनुभयो। पुनमजी नमस्कार, हामीले पनि भन्यौँ। ईश्वर थापाजीले सोध्नुहुन्छ, हेलो, पेन्डिङ एसाइलम केस छ, never got interviewed, will it be okay if my spouse apply for EB-3 EB-2 visa? Deny गर्ने केसको के हुन्छ? Embassy didn't give F2 visa while I was on F1, so rejecting the chance कति हुन्छ होला?
सो तपाईँको चाहिँ इम्प्लोइमेन्ट अहिले F1बाट F1मा हुँदाखेरि F2 नदिएको कारण चाहिँ सायद फाइनेन्सियल रिजन हुनसक्छ, कसरी स्पोन्सर गर्न सकिन्छ भन्ने कुराको लागि होला होइन। तर तपाईँको चाहिँ किनभने इम्प्लोइमेन्ट बेसमा जबको अप्सन अथवा अरू इन्टेन्ट यहाँ देखिन्छ भने डेफिनेटली दिन सकिन्छ, चान्स लिन सक्नुहुन्छ, किनभने हद से हद भने डिनाइ नै गर्न सक्ने हुन्छ अरू पोसिबिलिटिजहरू भन्दा पनि। सो एक्सप्लोर गर्न सक्नुहुन्छ। धन्यवाद।
हजुर, भन्दैछ अर्को पनि एउटा जिज्ञासा यहाँ छ। पुनम गौतमजीले नै फेरि सोध्नुभयो, मैले अन्डर 21मा गरेको अहिलेसम्म आएको छैन, यसको लागि के हुन्छ म्याम भनेर सोध्नुभयो।
सो तपाईँले अन्डर 21मा कसलाई गरेको, मैले त्यो अलिकति क्वेसन बुझिनँ।
हजुर
तपाईँले तपाईँको भाइलाई अथवा भनौँ न फ्यामिलीको कुनै मेम्बरलाई अन्डर 21कोमा गर्नु भएको छ भने कि रिसिट आएन भन्नुभयो कि?
हजुर
क्लियरली यो क्वेसन चाहिँ बुझिएन मलाई पनि।
हजुर
क्वेसन अलिअलि मैले देखिरहेको छु यहाँनिर।
हजुर
दाइले हामीले ईश्वरीजीको पढ्नु भएको हो, दाइले पढ्नुभयो त्यो कि पढ्नु?
हजुर हजुर होइन, पुनमजीको पढ्दैछु मुनि, म मुनि आउँदैछु।
हजुर,
हजुर, पकाउँछु। अब पुनमजी पछि इडी राई आयो, त्यसपछि अरूको पनि आउँदैछ, पकाउँछु। राजु ईश्वरीजीको त हामी पढेको होइन त, पकाउँछु।
ईश्वरीजीको पढ्यो होला। Hello, pending asylum केसमा never got interviewed, will it be okay for my spouse to EB3 or EB2? तपाईँको यो क्वेसन पढेको हो त। EB2 र EB3मा चाहिँ यदि जबको भेरिफिकेसन छ भने ट्राई गर्न सक्नुहुन्छ।
हजुर, यहाँ अब
त्यसपछि हजुर,
टिपिएसको अब स्पेसल होइन, स्पेसल भ्यू के भन्नुभएको छ, टिपिएसको बारेमा नि प्लिज केही भनिदिनु न। टिपिएसको होइन लिएको थिएँ तर रिन्यू गरिनँ, के स्टिल ग्रिन कार्ड पाउँछ मैले यदि त्यो बिल पास भयो भने भनेर सोध्नुहुन्छ।
बिलको चाहिँ अहिले प्रपोज छ, फाइनल छैन, तर तपाईँले टिपिएस चाहिँ आफ्नो लिएको टिपिएसलाई चाहिँ रिन्यू गरेर राख्नु होला लेट रेजिस्ट्रेसनमा पनि, किनभने बेनिफिट अरू कुराहरू पनि हुनसक्छ। धन्यवाद।
हजुर, धन्यवाद। इडी टु राई कसले लेख्नु, हेलो सर म्याम नमस्कार, थुप्रै लेख्नु भएको छ। म्याम हामी हस्बेन्ड वाइफ होइन, किड्स अन्डर 18, टोटल 4जना एसाइलम एप्लाई गरी युएससिआइएस न्युयोर्कमा इन्टरभ्यू दिएको 4 महिना भइसक्यो। इन्टरभ्यू मेरो मात्र लियो, डिसिजन will pending छ। इन्क्वायरी गर्दा दुईचोटि लेटर आयो, 15 दिनभित्र डिसिजन आउँछ भएर होइन भएर तयार, अहिलेसम्म कुनै डिसिजन नै आएको छैन। आज अझै कति समय लाग्छ होला? मलाई आज इन्क्वायरी गर्दा हुन्छ कि चुपचाप बसेर वेट गर्ने भनेर सोध्नुभयो।
सो धेरैजनाको चाहिँ कस्तो छ भने कोही इन्टरभ्यू दिएर पनि 1-2 वर्षसम्म कुरिरहेको अवस्था पनि छ होइन।
हजुर
तपाईँहरूको पर्टिकुलर केसमा चाहिँ अब तपाईँ कहिले आउनुभयो, किनभने उनीहरूले चाहिँ अब कुन आधारमा तपाईँलाई चाहिँ हेरेको छ सर्टेन, किनभने यदि उनीहरूले अफिसरले चाहिँ आइदर रेफर टु कोर्ट गर्छ अथवा अप्रुभ गर्छ।
हजुर
यदि उनीहरूलाई कुनै पनि कुराहरू डाउट लाग्यो, केही कुराहरू पुगेको छैन भने उनीहरूले पेन्डिङमा पनि राखेको हुनसक्छ होइन। अनि तपाईँको टाइममा चाहिँ कस्तो भने अहिले यो सेप्टेम्बरमा गर्नुभएको छ भने जेनरल रुल चाहिँ 365 हो, तर त्यहाँ दुईवटा अर्गनाइजेसन छ, एउटा कासा भन्ने र असाप भन्ने अर्गनाइजेसनको तपाईँले मेम्बरसिप लिनुभयो भने तपाईँले चाँडै पनि इएडी फाइल गर्न मिल्छ, 150 डेजमा फाइल गर्न मिल्छ।
हजुर
त्यो पनि तपाईँको क्वेसन रहेछ। अनि तपाईँको अवस्थामा अब म्युचुअल एग्रिमेन्टमा पार्टनरसिपमा काम गर्नको लागि तपाईँसँग वर्क पर्मिट छ भने सर्टन हुनसक्छ, तर तपाईँको यसमा चाहिँ किनभने अलिकति टेक्निकल कुराहरू पनि छ, तपाईँले चाहिँ अब आफ्नो पर्टिकुलर पार्टलाई चाहिँ कन्सल्टेसन गरेर प्रोज एन्ड कन्स बुझ्नुपर्ने हुन्छ। धन्यवाद।
यो तिनटै, अब तिनवटा जिज्ञासा छ।
मैले तिनटैलाई समावेश गर्ने ट्राई गर्ने दाइ।
समय गर्छ। हजुर, धन्यवाद बन्दिताजी। अर्को दिपेन्द्र शाक्यजीले अहिले कोर्टहरूमा खुल्ला छ कि छैन, केसहरूलाई रोकेको छ कि छैन भनेर जिज्ञासा मात्रै।
म अस्ति रिसेन्टली पनि कोर्टमा थिएँ। कोर्टमा चाहिँ सर्टन कोर्टहरू जस्तो न्युयोर्कको कोर्टहरू चाहिँ बन्दै छ होइन, स्टेट सिटी हेरेर तपाईँ छ, युआइआरको वेबसाइटमा हेर्न सक्नुहुन्छ।
हजुर
खुलै भएको कोर्टहरूमा पनि मास्टर हियरिङहरू चाहिँ भएको छैन, खालि इन्डिभिजुअल हियरिङहरू भइरहेको छ अहिले कोर्टहरूमा चाहिँ। Thank you.
हजुर, राज उदयले सोध्नुभयो, can I bring my parents, they do have a B1 B2 due to COVID, I am scared होइन, please advise me, thank you सोध्नुभयो।
So B1 B2 भएको व्यक्तिहरूको चाहिँ आउन मिल्छ टुरिस्ट भिजामा। B1 B2 भएको व्यक्तिहरू आइरहनु भएको छ, उहाँहरूको अनगोइङ भ्यालिड छ भने। अब कोभिडको रिस्क त डेफिनेटली छ, कोभिडको तपाईँको कन्सर्न हेल्थ कन्सर्न भयो, तर as from the perspective of immigration attorney तपाईँ आउन मिल्ने हुन्छ।
अर्को एकजना गणेशजीले के सोध्नुभयो भने, गणेश चापागाईले तपाईँहरूसँग कानुनी सल्लाह गर्नु पर्यो भने सुरुमै ग्राहकको पैसा तिराएर मात्र सल्लाह दिने हुन्छ कि हो भनेर सोध्नुभयो।
हामीले के गर्छौँ भने हाम्रो चाहिँ जस्तो कन्सल्टेसन भन्छ, कन्सल्टेसन भनेको चाहिँ आधा घन्टा तपाईँको केसको तपाईँको डकुमेन्टहरू रिभ्यू गर्ने कामहरू गर्छौँ होइन। यसरी नै अब पहिला पहिला इन पर्सन हुन्थ्यो, अहिले चाहिँ भिडियोबाट हुन्छ। सो हामीले कन्सल्टेसन फी लिन्छौँ, जसरी तपाईँहरूले डक्टर कहाँ जाँदा तिरे जस्तै कन्सल्टेसन फी हामीले लिन्छौँ। तर त्यसमा चाहिँ तपाईँको केसहरू रिभ्यू गरेर तपाईँलाई चाहिँ के सल्लाह कहाँ भर्नुपर्छ, त्यसपछि कुन जानुपर्छ, कतिजना व्यक्तिहरूले चाहिँ कन्सल्टेसन लिएर आफै केस गर्छु भन्नुहुन्छ, कतिजना व्यक्तिहरू चाहिँ हामीसँगै गर्छु भन्नुहुन्छ, तर त्यो कन्सल्टेसनको चाहिँ हामीले पैसा लिन्छौँ। Thank you.
हजुर, यहाँ हाम्रो 9 पटक विश्व कीर्तिमानीधारी उज्जवल सिंह ठाकुरजीले लेख्नुभयो, नमस्कार बन्दिताजी, वान अफ my सिस्टरको म्यारिज बेस केस होइन, they have got marriage 10 years, husband and wife both done interview well, husband is a citizen and wife completed green card interview, but notice for 120 days timelines while white paper is given instead of approve भनेर सोध्नुभयो।
सो कुनै कुनै केसमा के गर्छ भने उनीहरूले चाहिँ त्यही दिनै अप्रुभ भनेर अहिले दिँदैन, उनीहरूले चाहिँ सर्टन टाइममा चाहिँ हामी सुपरभाइजरसँग, जस्तो इन्टरभ्यू लिने व्यक्तिहरूको क्यापेसिटी लिमिटेड हुन्छ, उनीहरूले चाहिँ सर्टन केसहरूमा चाहिँ सुपरभाइजरसँग अपडेट गर्नुपर्छ भन्छ, तर पनि हप्ता 10 दिनभित्रमै पनि अप्रुभ गरिदिएर हामी धेरै केसहरूमा चाहिँ हप्ता 10 दिनभित्रमै भएको हामीले देखेको छौँ होइन।
हजुर
सो तपाईँलाई चाहिँ कुनै कुराहरू मिलेन, जस्तो कहिलेकाहीँ चाहिँ अब मेडिकल डकुमेन्टहरू एक्सपायर भएको छ अथवा कुनै कुराहरू चाहियो भने चाहिँ उनीहरूले होल्ड गर्छ, नत्र भने चाहिँ लाइक किन सर्टेन एक हप्ताभित्रको टाइममा नै अप्रुभ गरेर पठाउँछ। Thank you.
हजुर, यहाँ वास्तविक नायकले के भन्नुभयो भने बन्दिता शर्मा दिदीको टिकटक आइडीमा फलो भने पछ्याउन गर्न सक्नुहुन्छ भनेर लेख्नु भएको छ।
Thank you Viresh भाइ, मलाई टिकटक खोलाउने नै वीरेश भाइ हो, धन्यवाद भाइ।
अनि अर्को हाम्रो जिज्ञासा आयो, दियो खड्काजीले लेख्नु, I have one adopted son in Nepal, but he is over 21 years. How can I bring him here, please? I am a US citizen भनेर सोध्नुभयो।
नमस्कार हजुर। सो यदि तपाईँको बच्चालाई तपाईँले 16 वर्षको मुनिमा यदि अडप्ट गर्नु भएको छ भने चाहिँ तपाईँले इमिग्रेसनको बेनिफिटको एस्पेक्टबाट अप्लाई गर्न सक्नुहुन्छ। 16 वर्षभन्दा माथिको व्यक्तिलाई अडप्ट गर्दाखेरि चाहिँ अनफर्चुनेटली इमिग्रेसनको बेनिफिट दिन मिल्दैन। र अर्को कुरा चाहिँ त्यही पनि इमिग्रेसनमा 16 वर्षभन्दा मुनिमा लिए पनि 2 वर्षसम्म सँगै बस्नुपर्ने रिक्वायरमेन्टहरू पनि छ। सो त्यो एकचोटि हेर्नु होला तपाईँको पर्टिकुलर पार्टमा चाहिँ।
हजुर, महानुभावहरू, फेरि हामी केही जिज्ञासाहरू पढ्दैछौँ यहाँ।
एउटा I think Ganesh Thapa गाईजीको छ, अर्को चाहिँ धन्यवाद भन्नुभएको छ के अरे दाइ त्यहाँ भन्दा।
हजुर हजुर, गणेशजीले फेरि सिब्लिङ पिटिसनको लागि सिब्लिङले के के कागजहरू पेस गर्नुपर्छ भनेर सोध्नुभयो।
त्यो रिलेसनसिपको प्रुफ गर्नुपर्ने हुन्छ, दुईजना बिचको रिलेसनसिप देखाउनको लागि आफ्नो दुवैजनाको बर्थ सर्टिफिकेट, बुवा आमाको म्यारेज सर्टिफिकेटदेखि लिएर अरू कुन डकुमेन्ट्सहरू हुनसक्छ, इन्डिभिजुअल केसको इन्डिभिजुअल हुन्छ, तर दुईजनाको प्रुफ देखाउन सक्ने हुन्छ।
हजुर हजुर, ईश्वरी आचार्यजीले नमस्ते बोथ अफ you भन्नुभयो होइन, अब अघि धन्यवाद दिइसक्नुभयो।
हरिशरण भट्टराईजीले सोध्नुभयो, नमस्कार, ग्रिन कार्डको होल्डरले नेपालमा 11 महिना जति बसेर फर्केर आउँदा के होला होइन नहोला, जानकारी पाउन म्याम भनेर सोध्नुभयो।
सो यसमा चाहिँ के छ भने ग्रिन कार्ड होल्डरले नर्मली चाहिँ एक वर्षभन्दा बाहिर बस्यो भने चाहिँ अब्यान्डन गरे हुन्छ, एक वर्षभन्दा कम बसेर आउँदाखेरि हुन्छ। तर पनि इम्प्लिकेसन के हुन्छ भने तपाईँले सिटिजनसिप अप्लाई गर्दाखेरि तपाईँको टाइम चाहिँ 6 महिनाभन्दा बढी बाहिर बस्नुभयो भने फेरि गन्न सुरु गर्न सक्छ अफिसरको डिस्क्रिप्सन हेरेर।
हजुर
र तपाईँले चाहिँ अब नेपालमै जब गरेको छ कि तपाईँको अरू टाइजहरू नेपालमा छ कि भनेर हेर्न सक्ने भएको भएर जहिले पनि रेकमेन्ड हामीले गर्दाखेरि चाहिँ 6 महिनाभन्दा बढी जानु।
हजुर
यदि तपाईँलाई बढी समय जानु छ भने चाहिँ रिएन्ट्री पर्मिट भन्ने एउटा हुन्छ, त्यसले चाहिँ तपाईँलाई 2 वर्षसम्मलाई बाहिर बस्नु दिन्छ, त्यो अप्लाई गर्नु भनेर हामी भन्छौँ।
हजुर हजुर।
Thank you.
बन्देजी, अर्को एउटा जिज्ञासा छ, केशव नेपालजीले सोध्नुहुन्छ, I enter in USA as a refugee, my children above 21 are at the refugee camp at Nepal. Is there any option to file application being a green card holder? सोध्नुभयो।
छ, अप्सन्सहरू छ तपाईँको। अब बच्चाहरूकै एस्पेक्टबाट पनि तपाईँले अब बच्चाहरू 21 एन्ड अबभ छन् भने एज लङ एज उनीहरू अब अनम्यारिड छैनन्, तपाईँले as a green card holder पनि फाइल गर्न सक्ने अप्सन्सहरू छन्।
हजुर, जिएम रिमाजीले सोध्नु, अन्डर 21 भएको प्रोसेस गर्न प्यारेन्ट्सको ग्रिन कार्ड थ्रु ग्रिन गर्दा कस्तो हुन्छ? प्यारेन्ट्सको वर्क एक्सपिरियन्स देखाउनु पर्छ कि नै? How long does it take to for the whole process? Please explain दिदी, thanks भनेर सोध्नु भएको छ।
सो प्यारेन्ट्सहरूको चाहिँ वर्क देखाउनु पर्दैन। पहिलो फेज भनेको प्यारेन्ट्स र बच्चाहरूको रिलेसनसिप देखाउने हो। So as soon as possible प्यारेन्ट्सहरूको green card हुने बित्तिकै अथवा कतिपय अवस्थामा त हामी ग्रिन कार्ड हातमा पर्नुभन्दा पहिल्यै पनि पासपोर्टमा छाप लागेकै रिजनले पनि हामी अगाडि गरिदिन्छौँ। सो त्यो भइसकेपछि जब फाइनेन्सियल डकुमेन्ट फाइल गर्ने बेलामा चाहिँ affidavit of support, joint document चाहिँ अरू व्यक्तिले पनि फाइल गर्न सकिन्छ। सो त्यो चाहिँ टाइम खेर नगरिकन as soon as possible गर्न पर्ने हुन्छ।
हजुर हजुर। बन्देजी, यहाँ कपिल खतिवडाले के भन्नु भने, please don't ignore the question asked on the beginning of the program भन्नुभयो। अघि हामीले कपिल खतिवडाजीको सुरुमै सम्बोधन गरेको होइन कि छुटेको? एकपल्ट हेर्नु त, अगाडि भन्नुभएको छ।
मैले सम्बोधन गरे जस्तो लाग्दैन दाइ, मलाई छुट्यो कि खै क्वेसन देखिएन, के क्वेसन थियो?
हजुर, पखाउँछु एकैछिन है त, म माथि जाउँ, म जाँदैछु बिगिनिङ अफ the.
हाम्रो टाइम पनि सकिन लागिसक्यो। अब कपिलजीको एउटा क्वेसन हेरौँ।
हजुर, अब हजुर हजुर, एकपल्ट हेर्दै
कपिल भाइ, यहीँ तपाईँले सोधिदिनु भयो भने हामी फेरि एकचोटि हालिदिन्छौँ नि।
पखाउनुहोस् है त। कपिलजीको, खतिवडाजीको हामीले सुरुमै भने जस्तो लाग्छ मलाई होइन, कल्पना पाण्डेजीभन्दा अगाडि उहाँको जिज्ञासा देखिएन। एकपटक कपिलजी कृपया झर्काउनु मानिकन।
धेरै क्वेसन आउँछ कपिल भाइ, कस्तो हुँदो रहेछ भने तल बग्दै जाँदो रहेछ। सो हामीले तपाईँको क्वेसन यहाँ देखेको छैनौँ, कुन लिङ्कमा आयो थाहा भएन। तर मेरो अजम्सन तपाईँले चाहिँ यो ग्रिन कार्डवालाहरूको स्पाउसलको केही सोध्नु भएको छ कि त्यो देखाएको छैन, नत्र म तपाईँलाई यदि पछि भेटेँ भने पनि म यसको तलपट्टि पनि म आन्सर गरिदिन्छु नि है।
हजुर, उहाँको छैन। कृपया कपिलजी एकपल्ट तुरुन्तै लेख्नु त, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँको हरिको I इन्टरभेन भइहाल्यो होइन, गोजिनाको पनि भइहाल्यो। अब एउटा हाम्रो विश्व सिग्देलजीले लेख्नु भएको छ, सिटिजनको इन्टरभ्यूमा सिभिल पास भएको र एन होइन 400मा फेल, अबको इन्टरभ्यू N 400मा के हुन्छ इन्टरभ्यू, प्लिज भनिदिनु न भन्नुभएको छ।
सिटिजनको इन्टरभ्यूमा सिभिल पास भएको र N 400मा फेल भएको इन्टरभ्यू, अब इन्टरभ्यूमा तपाईँलाई सेकेन्ड इन्टरभ्यू भनेर बोलाएको छ भने सर्टन एस्पेक्ट सोध्न खोज्छ।
हजुर
मैले यो बुझिनँ कि सिभिल पास र यता फेल मैले बुझिनँ। तपाईँको लागि चाहिँ यदि कुनै कम्पोनेन्ट तपाईँको डकुमेन्टहरू नमिल्या रहेछ भने डकुमेन्टको भेरिफाई गर्न सोध्छ, तर रिइन्टरभ्यू रहेछ भने चाहिँ सबै क्वेसन फेरि सोध्छ। त्योभन्दा पछाडि एउटा क्वेसन छ, can I file for my cousin brother भनेर।
हजुर, एउटा brother हो। हजुर
कजन ब्रदरको चाहिँ एज अ रिलेसनको हिसाबले तपाईँले फाइल गर्न मिल्दैन, उहाँलाई घुम्न बोलाउन यताउता गर्न मिल्छ तर फाइल गर्न मिल्दैन।
हजुर। कृष्ण गोपाल मगाजुले टिपिएस लिएर 20 महिना बसी नेपाल फर्के, त्यसपछि त्यसतर्फ ध्यानै दिएन, टिपिएस पुरा पुनः रिन्यू हुन सक्छ वा सक्दैन भनेर सोध्नु।
अब सर्टन ग्राउन्ड्सहरूमा सक्छ। तपाईँलाई यसमा कुनै जानकारी चाहिन्छ भने चाहिँ मलाई एकचोटि सम्पर्क गर्न सक्नुहुन्छ, किनभने सर्टन स्पेसल ग्राउन्ड्सहरू छन् त्यसमा टिपिएसको लागि चाहिँ lack of not filing भन्ने हिसाबले चाहिँ।
हजुर, दर्शक महानुभावहरू, हामी कार्यक्रम आधा घन्टा हाम्रो कार्यक्रम यहीँ समाप्त भएको छ। बन्दियाजी, दुई तिनवटा छ, संक्षेपमा केही जानकारी दिइहाल्ने कि के गर्ने?
हाम्रो यसो गरौँ न त, दुई तिनवटा होइन, धेरै आएको छ। एउटा कपिलजीले यहाँ तल लेखिदिनु भएछ, any idea on when does Nepal embassy start scheduling interview for the date of I-130 GC भनेर सोध्नु भएको छ।
हजुर
अब यो चाहिँ किन थाहा भएन भने अहिले एम्बेसीले चाहिँ पेरेन्ट्स अफ ग्रिन जुन जसको चाहिँ पहिला इन्टरभ्यू स्केड्युल गरिसकेको थियो नि, स्केड्युल गरेर कोभिडको रिजनले क्यान्सल भएकोहरूलाई चाहिँ बोलाउन थालेको मैले जानकारी पाएको छु होइन।
हजुर हजुर हजुर
नयाँ इन्टरभ्यू भन्दा पनि पहिला बोलाइसकेको लागि चाहिँ। सो अहिले एज अफ now हामीले चाहिँ त्यो बेलामा जो जोको जस्तो लास्ट अप्रिलमा स्केड्युल भएको इन्टरभ्यूहरूको व्यक्तिहरूलाई चाहिँ अहिले यो नेक्स्ट मन्थमा बोलाएको चाहिँ हामीले थाहा पाएको छु, तर नयाँ इन्टरभ्यूहरू दिएको चाहिँ अहिले जानकारी छैन। होपफुली अब within month or two depending on कोभिडको सिचुएसनले दिन्छ होला।
हजुर। बन्दिया, यो तिन चारवटा जिज्ञासा रह्यो, यसो गरौँ, तपाईँले यसलाई प्रत्युत्तर त्यस उहाँको जवाफ दिन मिल्छ भने अहिले होइन, भरे भोलि दिन मिल्छ भने। दर्शक महानुभावहरू, हामीले चारवटा पाँचवटा प्रश्न आयो, किनभने प्रश्न अझ पनि निरन्तर आउने हुनाले हाम्रो कार्यक्रम हामी बाध्य छौँ, आधा घन्टा मात्रै कार्यक्रम भएको हुनाले तपाईँहरूको सम्बोधन चाहिँ अर्को हप्ता हामी सुरुमै दिनेछौँ। चारवटा विजय गौतमजीको रह्यो, तुलसी डोलकरको रह्यो, शरद शर्माजीको रह्यो, अर्को जेपी पौडेल छेत्रीको रहेको छ। बन्दियाजी।
हुन्छ हुन्छ दाइ, त्यही गरौँला नि है, किनभने फेरि अरू क्वेसन पनि आउँछ। हामीले चाहिँ हाम्रो गोल चाहिँ के भने एटलिस्ट एकजना दर्शकवृन्दको एउटा क्वेसनको लागि हामीले आन्सर गर्ने भन्ने छ।
हजुर
We are very thankful, तपाईँहरूले हामीलाई यति धेरै प्रश्न सोधिदिनुहुन्छ अनि हामी पनि ट्राई गर्छौँ अकोमोडेट गर्नको लागि। हाफ एन आवरमा चाहिँ कति क्वेसनहरू पनि अब हामीले कति 17-18वटा त आन्सर गऱ्यौँ होला, कति समावेश गर्न अझ पुग्दैन, तर धन्यवाद दर्शकवृन्दहरूलाई।
हजुर गर्छु। हजुर दर्शक महानुभावहरू, चारजनाको हामी अर्को हप्ताको सबैभन्दा सुरुमै चारवटा प्रश्न लिइसकेपछि मात्रै अरू गराउँछौँ। कृपया दुःख नमान्ने होला, अर्को हप्ता दिनेछौँ अथवा बन्दिता शर्माजीले उहाँको उत्तर त्यसो हेरेर दिनुभयो भने भरे भोलि पनि त्यसलाई उत्तर दिन सम्बोधन गर्न सक्नुहुन्छ। तर त्यो लेखेर उत्तर दिनुभन्दा पनि बकितम भनौँ न, बोलेर नै उहाँको अर्को पटक भनेपछि अर्को हप्ता हामी बिहिबार 8 बजे उहाँले उत्तर दिनुहुन्छ। बन्दियाजी होइन, अब हामी कार्यक्रम
त्यही गरौँला दाइ, धन्यवाद है दर्शकवृन्दलाई।
दर्शक महानुभावहरू नमस्कार, धन्यवाद।
हजुर नमस्ते।